वृष लग्न भन्ने बित्तिकै वृष राशि चाहिँ यदि लग्नमा आएर पहिलो कोठामा आएर बसेको भएर त्यसलाई चाहिँ हामीले वृष लग्न भनिन्छ। अब वृष लग्नमा चाहिँ कुन कुन ग्रहहरू योगकारक ग्रहहरू हुन्छन् र कुन कुन ग्रहलाई चाहिँ मारक ग्रहहरूको संज्ञा दिइएको छ भन्ने विषयमा आजको बसाइमा हामी अध्ययन गर्न लागिरहेका छौँ। किनभने कुनै पनि व्यक्तिलाई चाहिँ नि कुन ग्रहको महादशा चलेको छ र त्यो ग्रह चाहिँ नि कुण्डलीमा कुन भावमा र कुन अवस्थामा अवस्थित भएको छ, बसेको छ, त्यसकै आधारमा र त्यही चिजसँग चाहिँ त्यो व्यक्तिको जीवन केन्द्रित हुने भएको कारणले गर्दा सर्वप्रथम हामीले चाहिँ यदि दशा चलिरहेको ग्रह चाहिँ कुण्डलीमा शुभ स्थितिमा छ, शुभ भावको मालिक हो र शुभ स्थितिमा छ कि छैन भन्ने कुरा चाहिँ सर्वप्रथम जान्नुपर्ने हुन्छ। त्यसले गर्दा आजको बसाइमा चाहिँ हामी यदि कुनै पनि जातकको वृष लग्नको कुण्डलीमा छ भने त्यो कुण्डलीमा कुन कुन ग्रह चाहिँ योगकारक ग्रहहरू हुन् र कुन कुन ग्रह चाहिँ मारक ग्रहहरू हुन् भनेर अध्ययन गर्न लागिरहेका छौँ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा म के भन्न चाहन्छु भने यदि योगकारक ग्रह छ भने त्यो शुभ स्थानमा बसेको खण्डमा त्यसले अत्यन्त शुभ फल दिने हुन्छ भने मारक ग्रह चाहिँ कुण्डलीको जुन भावमा गएर बस्छ त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ व्यक्तिको जीवनमा आइपर्ने हुन्छ। त्यसले गर्दा मारक ग्रहले सदैव जुनसुकै अवस्थामा पनि दुःख कष्ट दिइरहेको हुन्छ भने योगकारक ग्रहले चाहिँ यदि शुभ भावमा र शुभ स्थानमा चाहिँ बसेको खण्डमा त्यो व्यक्तिलाई चाहिँ अत्यन्त राम्रो सफलता दिने चाहिँ नि हुन्छ। त्यसले गर्दा विशेषतः हामीले वृष लग्नको कुण्डलीमा चाहिँ कुन कुन ग्रहलाई चाहिँ शुभ ग्रह मान्नुपर्छ भनेर चाहिँ हामीले आजको बसाइमा जान्न लागिरहेका छौँ। विशेषतः हामीले वृष लग्न भन्ने बित्तिकै वृष लग्नको मालिक चाहिँ शुक्रदेवलाई लिने गरिन्छ। शुक्रदेव भनेको एक त भोग विलास र चाहिँ विभिन्न खालका चाहिँ भौतिक सेवा सुविधाहरूको कारक ग्रह भएको कारणले गर्दा त्यस्तो चाहिँ नि लग्नको चाहिँ नि जातक भइसके पछाडि त्यसै पनि त्यो व्यक्ति चाहिँ नि एउटा चाहिँ नि सांसारिक सुखहरूमा चाहिँ अलिकति बढी केन्द्रित पनि हुने भयो र अत्यन्त मेहनती पनि हुने भयो। त्यसै पनि वृष भन्ने बित्तिकै वृष राशि भनेको चाहिँ नि हामीले मेहनतको प्रतीक मानिन्छ। त्यसले गर्दा यस्तो व्यक्तिहरू स्वयं पृथ्वी तत्त्वको कारक पनि भएको कारणले गर्दा वृष राशिलाई चाहिँ अत्यन्त मेहनती राशिहरू पनि हामीले मान्छौँ भने विशेषतः वृष राशिको स्वामी ग्रह चाहिँ हामीले शुक्रदेवलाई मान्ने गर्छौँ। त्यसले गर्दा शुक्रदेव चाहिँ यो कुण्डलीमा यदि कुनै पनि जातकको वृष लग्नको कुण्डली छ भने वृष लग्नको कुण्डलीमा चाहिँ शुक्र ग्रह चाहिँ सदैव योग कारक ग्रह हुन्छ। शुक्र ग्रह चाहिँ जहाँ बस्छ त्यो भावमा चाहिँ उसले शुभ प्रभाव दिने चाहिँ हुन्छ। व्यक्तिको चाहिँ नि विशेष त लग्न भनेको उसको स्वभाव, उसको चाहिँ नि शिर, त्यसले गर्दा यदि त्यो व्यक्तिको चाहिँ नि लग्नेश जुन भावमा गएर बसेको हुन्छ व्यक्तिको व्यक्तित्व चाहिँ त्यही भावसँग सम्बन्धित केन्द्रित भएर चाहिँ अगाडि बढिरहेको हुन्छ। त्यसले गर्दा विशेषतः शुक्रदेव यो कुण्डलीको चाहिँ नि लग्नको मालिक भएको कारणले गर्दा र विशेषतः शुक्रको अर्को राशि चाहिँ नि तुला राशि हो। शुक्रका दुईवटा राशिहरू छन्, एउटा वृष राशि र अर्को तुला राशि। अब एउटा तुला राशि त छैटौँ भावमा छ, छैटौँ, आठौँ र बाह्रौँ भावलाई त अशुभ भाव भनिन्छ। तथापि यो छैटौँ भावमा चाहिँ नि एउटा राशि भए तापनि शुक्र ग्रह चाहिँ लग्नेशको मालिक भएको कारणले गर्दा, स्वयं चाहिँ नि आफू चाहिँ लग्नको मालिक भएको कारणले गर्दा र लग्नलाई सबैभन्दा बलवान भाव पनि भनिन्छ। त्यसले गर्दा सबैभन्दा बलवान भावको स्वामी भएको कारणले गर्दा शुक्र ग्रहलाई चाहिँ एउटा राशि सप्तम भावमा भए तापनि शुक्रदेवलाई चाहिँ यो कुण्डलीमा योग कारक ग्रह मान्ने गरिन्छ। शुक्र ग्रह चाहिँ यदि दोस्रो भावमा गएर बसेको खण्डमा व्यक्ति चाहिँ धनवान हुने भयो, धनको चाहिँ नि उसलाई कमी चाहिँ नहुने भयो। त्यस्तै शुक्र ग्रह चाहिँ जहाँ जान्छ त्यो व्यक्तिलाई चाहिँ नि त्यो भावसँग सम्बन्धित फलहरू चाहिँ सहज रूपमा प्राप्त हुने हुन्छ। किन त भन्दा यो कारक ग्रह भएको कारणले गर्दा। यदि चाहिँ नि शुक्र ग्रह गएर चाहिँ नि 12 नम्बरको राशिमा मीन राशिमा बस्यो भने चाहिँ शुक्र अत्यन्त अशुभ हुने हुन्छ। किन? नीच राशिमा यदि बस्यो भने र छैटौँ, आठौँ र बाह्रौँ भावमा चाहिँ यदि बस्यो भने छैटौँ भावमा आफ्नै राशि भएको कारणले गर्दाखेरि व्यक्तिलाई चाहिँ नि यहाँनिर शत्रु हन्ता योग पनि बनाउँछ। स्वास्थ्यमा प्रब्लम आए तापनि उसलाई चाहिँ विभिन्न खालको चाहिँ नि जागिरहरूमा जबको भाव पनि मानिन्छ र कोर्ट केस मुद्दा मामलामा व्यक्तिलाई चाहिँ जुनसुकै वाद विवादमा पनि व्यक्तिलाई विजय त गराउँछ, तथापि यो छैटौँ भाव भएको कारणले गर्दा व्यक्तिको स्वास्थ्यमा चाहिँ नि प्रब्लम चाहिँ अवश्य पनि आउने हुन्छ। किन त भन्दा रोगको भावमा स्वयं लग्नेश गएर बसेपछि व्यक्तिलाई रोग बिराम चाहिँ अवश्य पनि लाग्ने हुन्छ। तर पनि लग्नको स्वामी भएको कारणले गर्दा अत्यन्त कुण्डलीको सबैभन्दा योग कारक ग्रह भएको कारणले गर्दा उसले चाहिँ नि छैटौँ भावको सामना गर्नु परे तापनि कुनै पनि रोगसँग लड्न सक्ने र शत्रुहरूलाई पनि पराजित गर्न सक्ने, ऋण भए तापनि त्यसलाई चाहिँ नि व्यक्तिले तिर्न सक्ने खालको चाहिँ अवस्था चाहिँ निश्चित रूपमा हुने भयो। त्यस्तै यदि अब कुरा गरौँ दोस्रो राशिको, दोस्रो भावमा चाहिँ नि अब शुक्रदेवले चाहिँ धनको भावमा चाहिँ नि आफ्नो अत्यन्त परम मित्र बुध ग्रहलाई चाहिँ दोस्रो भावको मालिक बनाउनुहुन्छ र स्वयं छैटौँ पाँचौँ भावको मालिक पनि 6 नम्बरको राशि भनेको कन्या राशि, मिथुन राशि र कन्या राशि चाहिँ बुध ग्रहको राशि मानिन्छ। त्यसले गर्दा वृष लग्नको कुण्डलीमा दोस्रो भाव भनेको त्यसै पनि परिवारको कुराहरू हेरिन्छ, यहाँबाट बाणीको कुराहरू हेरिन्छ, स्वयं यहाँबाट चाहिँ नि व्यक्तिको संस्कारको कुराहरू हेरिन्छ। त्यसले गर्दाखेरि अचल सम्पत्तिको कुराहरू पनि हेरिनु भएको कारणले गर्दा यस्तो महत्त्वपूर्ण भावको मालिक र स्वयं पञ्चम भाव भनेको त्रिकोण भाव, विद्याको भाव र चाहिँ विभिन्न खालको सन्तानको भाव, प्रेम रिलेसनको भाव भएको कारणले गर्दा दुईटै राम्रो राम्रो भावको मालिक चाहिँ नि भएको कारणले गर्दा बुध ग्रहलाई चाहिँ यो कुण्डलीमा अत्यन्त योगकारक ग्रह चाहिँ हामीले मान्नुपर्ने हुन्छ। बुध ग्रह चाहिँ नि यदि लग्नमा आएर बसेको खण्डमा त्यो जातक चाहिँ नि अत्यन्त बुद्धिमान हुने भयो, त्यो जातक चाहिँ अत्यन्त सन्तानवान हुने भयो, त्यो व्यक्तिको मेमोरी पावर अत्यन्त राम्रो हुने भयो र दोस्रो भावको मालिक पनि बुध ग्रह भएको कारणले गर्दा व्यक्तिलाई धनको कहिले पनि अभाव नहुने भयो, पारिवारिक चाहिँ नि अत्यन्त राम्रो खालको माहौल पनि रहने भयो, परिवारको सहयोग पनि व्यक्तिको जीवनमा अत्यन्त धेरै रहने भयो, बाणी पनि व्यक्ति अत्यन्त धेरै मिठो बोल्ने भयो। किन त भन्दा स्वयं बाणीको भावको, परिवारको भावको, धन सम्पत्तिको भावको मालिक आएर लग्नमा बस्थ्यो भने त्यसलाई अत्यन्त शुभ चाहिँ मान्नुपर्ने हुन्छ। त्यसले गर्दा दोस्रो भावको मालिक र पञ्चम भावको मालिक भएको कारणले गर्दा र लग्नेशको परम मित्र भएको कारणले गर्दा बुध ग्रहलाई चाहिँ यो कुण्डलीमा योगकारक ग्रह चाहिँ हामीले मान्नुपर्ने हुन्छ। अब कुरा गरौँ तेस्रो भावको। तेस्रो भावमा चाहिँ शुक्रदेवले आफ्नो शत्रुता निभाउँदै तेस्रो भावमा चाहिँ चन्द्रमालाई स्थान दिनुहुन्छ। 4 नम्बरको राशि चाहिँ कर्कट राशि हो, जुन राशिको स्वामी चाहिँ चन्द्रमा हो। त्यसले गर्दा यो कुण्डलीमा चाहिँ वृष लग्नको कुण्डलीमा चाहिँ चन्द्रमालाई चाहिँ मारक ग्रह मानिन्छ। चन्द्रमा चाहिँ जुन भावमा कुण्डलीमा गएर बस्छ त्यो भावमा चाहिँ सङ्घर्ष प्रदान गर्ने हुन्छ। चन्द्रमा चाहिँ यदि लग्नमा गएर बस्यो भने त्यसै पनि व्यक्ति चाहिँ नि सङ्घर्ष चाहिँ जीवनमा गरिराख्नु पर्ने अवस्था चाहिँ आउँछ भने चन्द्रमा तेस्रो भावबाट यात्राको कुराहरू पनि हेरिन्छ। यदि कुनै पनि जातकको वृष लग्नको कुण्डली छ र चन्द्रमा गएर लग्नमा गएर बसेको छ भने चन्द्रमा तेस्रो भावको मालिक भएको कारणले गर्दा व्यक्तिको जीवनमा चाहिँ विभिन्न खालको यात्राहरू गरिरहनु पर्ने, छोटो यात्राहरू चाहिँ अत्यन्त धेरै हुने र चाहिँ उसलाई तेस्रो भावमा कर्कट राशि चन्द्रमा लग्नमा आएर बस्नु भनेको उसलाई चाहिँ दिदीबहिनीहरू, उसका दिदीबहिनीहरू पनि पक्कै हुन सक्ने भए र दिदीबहिनीहरूको साथ सपोर्ट त आइपर्ने भयो, तर व्यक्तिको जीवनमा सङ्घर्ष भने निरन्तर रहने भयो। एक ठाउँमा चाहिँ व्यक्ति नबस्ने भयो, व्यक्ति चाहिँ हिँडिरहने डुलिरहने खालको चाहिँ अवस्था चाहिँ आउने भयो। र जातकको त्यसै पनि चन्द्रमा गएर चाहिँ लग्नमा बस्ने बित्तिकै जातकको विभिन्न सुन्दरता, व्यक्ति अत्यन्त आकर्षणले भरिएको त्यस्तो त हुने भयो, किनभने चन्द्रमा स्वयं उच्चको राशिमा गएर बसे पछाडि विभिन्न खालको चाहिँ शुभ फल भए तापनि व्यक्तिको जीवनमा चाहिँ सङ्घर्ष पश्चात सबै कुराहरू जीवनको सफलता चाहिँ प्राप्त गर्ने भयो। अब कुरा गरौँ चौथो भावको। चौथो भावमा चाहिँ शुक्रदेवले आफ्नो शत्रुता निभाउँदै सूर्यदेवलाई चाहिँ चौथो भावमा शत्रुता त भए तापनि चौथो भावमा चाहिँ सूर्यदेवलाई आफ्नो घर, जग्गा, जमिन, माताको कुराहरू सम्पूर्ण भावको चाहिँ शुभ भावको चाहिँ मालिक बनाउनु भएको कारणले गर्दा शुक्रदेवको परम शत्रु भए तापनि चौथो भावको मालिक भएको कारणले गर्दा यो कुण्डलीमा सूर्य ग्रहलाई चाहिँ समग्रह मानिन्छ। सूर्य ग्रह चाहिँ नि यदि राम्रो ठाउँमा गएर बसेको छ भने उसले राम्रो फल दिने भयो। जस्तो कि उसले चाहिँ नि यदि दशम भावमा गएर बसेको छ भने सूर्यले व्यक्तिलाई कार्यस्थलमा चाहिँ नि राम्रो गराउने भयो। उसले चाहिँ उच्च कार्यस्थलमा पनि उसले उच्च पदमा चाहिँ गएर काम गर्ने खालको चाहिँ एउटा योग बन्ने भयो। र व्यक्तिलाई चाहिँ यदि शुभ स्थानमा बसेको खण्डमा आमाको चाहिँ उसको जीवनमा चाहिँ then अत्यन्त धेरै रहने भयो, आमाको चाहिँ नि योगदान चाहिँ उसको जीवनमा अत्यन्त धेरै रहने भयो। घर, जग्गा, जमिन, गाडी घोडाको सुविधा पनि व्यक्तिले चाहिँ सूर्यको दशामा चाहिँ राम्रोसँगले प्राप्त गर्ने भयो भनेर चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा शुक्रको चाहिँ नि शत्रु, परम शत्रु भए तापनि चतुर्थ भावको शुभ भावको मालिक भएको कारणले गर्दा यो कुण्डलीमा सूर्य ग्रहलाई चाहिँ हामीले समग्रह भनेर मान्नुपर्ने हुन्छ। अब कुरा गरौँ शुक्र 6 नम्बरको कुरा गऱ्यौँ हामीले अघि, 7 नम्बरको पनि कुरा भयो। अब चाहिँ नि 8 नम्बर राशि।
8 नम्बर र 12 नम्बर राशिको मालिक चाहिँ हामीले मङ्गल देवतालाई मान्नुपर्ने हुन्छ। त्यसले गर्दा मङ्गल देवता चाहिँ स्वयं शुक्रदेवको शत्रु ग्रह मान्ने गरिन्छ। स्वयं लग्नेश ग्रहको शत्रु भएको कारणले एक नराम्रो भयो र चाहिँ अर्को स्वयं द्वादश भावको पनि मालिक र चाहिँ सप्तम भावलाई मारक भाव पनि भनिन्छ। एक त मारक भावको मालिक, अर्को 6, 8, 12 भावको मालिक भएको कारणले गर्दा मङ्गललाई चाहिँ यो कुण्डलीमा मारक ग्रह मान्नुपर्ने हुन्छ। मङ्गल ग्रह चाहिँ जुन भावमा गएर जान्छ त्यो भावमा चाहिँ प्रब्लमहरू दिने हुन्छ। त्यसले गर्दाखेरि व्यक्तिको चाहिँ दाम्पत्य जीवनमा चाहिँ नि यदि मङ्गल ग्रह चाहिँ यदि अझ छैटौँ भावमा गएर बस्यो, आठौँ र बाह्रौँ भावमा अवस्थित भएको खण्डमा स्वयं चाहिँ नि व्यक्तिको दाम्पत्य जीवनमा चाहिँ प्रब्लमहरू आउने, व्यक्ति चाहिँ नि आफ्नो श्रीमतीसँग चाहिँ टाढा हुनुपर्ने खालको स्थितिहरू निर्माण गर्ने भयो। त्यसले गर्दा व्यक्तिको चाहिँ नि यदि मङ्गल चाहिँ लग्नमा गएर बसेको खण्डमा व्यक्तिलाई चाहिँ अत्यन्त रिसा बनाउने भयो, व्यक्तिलाई चाहिँ विभिन्न चोटपटकको पनि भय हुने खालको स्थिति हुने भयो र व्यक्ति चाहिँ नि घरबाट अत्यन्त टाढा गएर मात्रै सुख प्राप्त गर्ने खालको स्थितिहरू चाहिँ बन्ने भयो। त्यसले गर्दा अब हामीले मङ्गल ग्रहको पनि कुरा गऱ्यौँ। अब चाहिँ नि धनु राशि र मीन राशिको मालिक चाहिँ स्वयं गुरु बृहस्पतिलाई मान्ने गरिन्छ। एक त लग्ने शुक्रको शत्रु ग्रह, अर्को आठौँ भावको पनि मालिक बृहस्पतिको मूल त्रिकोण राशि भनेको धनु राशि हो। त्यसले गर्दा स्वयं लग्नेशको पनि शत्रु र चाहिँ आठौँ भावको मालिक भएको कारणले गर्दाखेरि यो आय भावको पनि मालिक भए तापनि उसको मूल त्रिकोण राशि चाहिँ अष्टम भावमा भएको कारणले गर्दा यदि वृष लग्नको जातकको कुण्डलीमा चाहिँ बृहस्पति ग्रह चाहिँ मारक ग्रह मान्नुपर्ने हुन्छ। बृहस्पति ग्रह चाहिँ जहाँ गएर बस्छ त्यो भावसँग सम्बन्धित टेन्सनहरू, त्यो भावसँग सम्बन्धित दुर्घटनाहरू र त्यो भावसँग सम्बन्धित सङ्घर्षहरू चाहिँ व्यक्तिले अत्यन्त धेरै गर्नुपर्ने हुन्छ। भौतिक सेवा सुविधाहरू प्राप्त गर्न पनि कठिन हुन्छ, पारिवारिक कुराहरूमा पनि प्रब्लमहरू झेल्नुपर्ने अवस्थाहरू हुन्छ र चाहिँ नि विभिन्न खालको फाइनेन्सियल कुराहरूमा पनि, आर्थिक कुराहरूमा पनि, लेनदेनको विषयमा पनि व्यक्तिले जीवनमा प्रब्लमहरू चाहिँ भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि विशेष त कुनै पनि ग्रह चाहिँ नि कुण्डलीमा यदि शुभ भावको मालिक छ भने पनि त्यो ग्रह चाहिँ यदि नीच राशिमा बसेको छ, छैटौँ आठौँ बाह्रौँ भावमा चाहिँ त्यो ग्रह गएर बसेको छ भने त्यो भावको फल चाहिँ उसले अत्यन्त अशुभ गराइदिने हुन्छ र त्यो भावसँग सम्बन्धित प्रब्लमहरू चाहिँ व्यक्तिले जीवनमा भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामीले विशेष त अब कुरा गरौँ शनिदेवको। अब स्वयं लग्नेशको चाहिँ मित्र भएको कारणले गर्दा र चाहिँ नि स्वयं एक त भाग्य भावको मालिक, धर्म भावको मालिक र अर्को स्वयं कर्म भावको मालिक भएको कारणले गर्दा वृष लग्नको कुण्डलीमा चाहिँ शनिलाई अत्यन्त योगकारक ग्रह मानिन्छ। यदि शनि चाहिँ लग्नमा गएर बस्थ्यो भने व्यक्ति अत्यन्त कर्मपरक हुने भयो, व्यक्तिको जीवनमा आफ्नो पिताको पनि सहयोग रहने भयो, व्यक्तिको जीवनमा चाहिँ व्यक्ति धार्मिक पनि हुने भयो, धार्मिक यात्राहरू पनि गर्ने भयो, भाग्यको साथ सपोर्ट पनि व्यक्तिले जीवनमा प्राप्त गरेर अत्यन्त राम्रो खालको चाहिँ एउटा व्यक्तित्व चाहिँ व्यक्तिको जीवनमा चाहिँ निर्माण हुने भयो। र चाहिँ यही शनि देवता चाहिँ नि यदि गएर चाहिँ बाह्रौँ भावमा गएर बस्थ्यो नीच राशिमा भने व्यक्तिले भाग्यले पनि साथ नदिने भयो, विदेशमा गयो भने विदेशमा पनि व्यक्तिले चाहिँ प्रब्लम झेल्नुपर्ने भयो, कर्ममा चाहिँ नि स्थिर भएर कुनै पनि काम गर्न नसक्ने भयो र चाहिँ मानसिक अशान्तिको स्थितिहरू बन्ने भयो र यहाँ बसेको शनिले चाहिँ तेस्रो भावमा देख्ने बित्तिकै व्यक्तिको खानपिनमा पनि प्रब्लम गराउने भयो, परिवारसँगको सम्बन्ध पनि नराम्रो हुने भयो, परिवारबाट टाढा रहेर बस्नुपर्ने जीवनमा चाहिँ नि स्थितिहरू पनि निर्माण हुने भयो। त्यसले गर्दा अनि त्यही शनिदेवको चाहिँ नि दृष्टि स्वयं सप्तम भावमा आएको कारणले गर्दा व्यक्तिलाई छैटौँ भावमा आउँदाखेरि व्यक्तिको जीवनमा चाहिँ विभिन्न खालको रोग, ऋण र शत्रुता पनि झेल्नुपर्ने भयो। त्यसले गर्दा यदि शुभ स्थानको मालिक भए तापनि ग्रह चाहिँ नीच राशिमा बसेको छ, छैटौँ आठौँ र बाह्रौँ राशिमा गएर बसेको छ भने त्यस्तो ग्रहले चाहिँ अत्यन्त अशुभ फल दिने हुन्छ। त्यसले गर्दा आदरणीय सज्जनहरू, विशेष त वृष लग्नको कुण्डलीमा चाहिँ हामीले बुध ग्रहलाई योगकारक ग्रह मान्नुपर्ने हुन्छ र चाहिँ नि शनि ग्रहलाई योगकारक ग्रह मान्नुपर्ने हुन्छ र स्वयं शुक्र ग्रह लग्नको मालिक भएको कारणले गर्दा शुक्र ग्रहको दशामा व्यक्तिलाई राम्रो फल प्राप्त हुन्छ र स्वयं बुध ग्रह र शनि ग्रहको दशामा अत्यन्त राम्रो फल प्राप्त हुन्छ। यदि ती ग्रहहरू चाहिँ केन्द्र र त्रिकोणमा बसेका छन् अथवा चाहिँ उच्च स्थानमा बसेका छन् भने तिनीहरूलाई चाहिँ योगकारक मान्नुपर्ने हुन्छ भने यदि तिनीहरू चाहिँ छैटौँ आठौँ र बाह्रौँ भावमा बसेका छन् अथवा नीच राशिमा गएर बसेका छन् भने त्यो भावसँग सम्बन्धित फल चाहिँ व्यक्तिले अत्यन्त नराम्रो प्राप्त गर्ने हुन्छ।
त्यसले गर्दा आदरणीय सज्जनहरू, आजको बसाइमा हामीले वृष लग्नको कुण्डलीमा कुन कुन ग्रहलाई चाहिँ शुभ ग्रह, योग कारक ग्रह भनिन्छ र तिनीहरूको फल चाहिँ हामीले कुन भावमा गएर बसेको खण्डमा कस्तो खालको फल प्राप्ति हुन्छ भन्ने कुरा चाहिँ अध्ययन गर्यौँ। पक्कै पनि आजको यो बसाइमा हामीले गरेको अध्ययनबाट कुन ग्रहले चाहिँ कुन लग्नको जातकलाई चाहिँ कस्तो खालको प्रभाव दिन्छ भन्ने कुराहरू पक्कै पनि हजुरहरूलाई सम्झिनको लागि राहत मिल्यो होला भन्ने चाहिँ मैले आशा राख्दै आगामी चाहिँ नि हामी मिथुन लग्नको कुण्डलीको विश्लेषण गर्नेछौँ र त्यो कुण्डलीमा कुन ग्रह चाहिँ योग कारक हुन्छ र कुन ग्रह चाहिँ मारक हुन्छ भन्ने विषयमा जानकारी लिन्छौँ भन्दै आजको बसाइबाट म चाहिँ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।